हौ बहिनी, खोइ त सुन त होइन नि, यो चियापत्ती।
होइन, यो मसला।
म ल्याइदिन्छु, म ल्याइदिन्छु बहिनी। ल आउनुहोस् है साथीहरू, सबैजनाले सेकुवा खाउँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला नि साथीहरू। हेलो हेलो, नमस्ते, जय मसीह। अनि हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ हाम्रो आमा सङ्गतिहरू थियो होइन, अनि हामीले चाहिँ आमा सङ्गतिहरू सकाएर, सेवा सकाएर चाहिँ हामीले चाहिँ अब फेरि केही खानपानहरू गर्न लागेको छौँ साथीहरू। मैले चाहिँ यहाँ चिया बसाइदिएको छु है। ओहो, चिया नि उम्लिसकेछ खतरा, अथो तातो भएर है। साथीहरू, यो चाहिँ सेकुवा पोल्नलाई सुँगुरको मासु तयार गर्नुभएको रहेछ। साथीहरू, हामी चाहिँ थोरैजना भए पनि हेर्नुहोस् त, हामी दिदीबहिनीहरूले अनि सबैजनाले मिलेर आज चाहिँ हामीले यति रेडी गरेका छौँ है त साथीहरू। अब यसलाई चाहिँ टक्क सेकुवा बनाउनु पर्नेछ। अरू केही सामानहरू चाहिँ आउँदैछ, बजारमा लिनु जानुभएको रहेछ हाम्रो दाजुभाइहरू। यहाँ चाहिँ ठाउँहरू रेडी गरिसक्नु भएछ हाम्रो सायद दिदीबहिनी दाजुभाइहरू सबैले होला। अनि यहाँ चाहिँ हाम्रो कान्छो छोरो चाहिँ चट्ट यहाँ बसेछ, आँखा साखा छोपिसकेछ है। अनि यहाँ हाम्रो दुई बहिनी हुनुहुन्छ। यहाँ तल मेरो छोरा चाहिँ हिँड्दैछ। यहाँ चाहिँ के भन्छ सेकुवा पोल्नलाई आगो यहाँ हाम्रो भान्जा भाइले बाल्दै हुनुहुन्छ। साथीहरू, यहाँ चाहिँ रेडी अब हुन लागेको छ है, हेर्नुहोस् त। साथीहरू, सबै कुराहरू रेडी भइसक्यो। हाम्रो सचिव दाइहरू पनि धेरै धेरै धन्यवाद, उहाँहरूले सामानहरू ल्याइदिनु भएकोमा। अनि अब हामी चाहिँ सबैले पहिला खाजा है, यो रोटी चियाहरू अनि अरू चटपटेहरू के केहरू चाहिँ पहिला बनाएर खानेछौँ। त्यहाँ पछिदेखिलाई चाहिँ हाम्रो माथि आगो रेडी हुँदैछ। यसको लागि चाहिँ चट्ट यो चाहिँ एकदमै स्पेसियल छ आज है। ल ल, अब चिया अनि रोटी अनि अरू खाजाहरू चाहिँ हामी फर्स्टमा खानेछौँ है त। मान्छेहरू नि यता बसिरहनु भएको छ। ठिक छ, चाउचाउ देखाउनु। ए ल ल ल, बिस्कुट पनि ए अँ रहेछ। ऊ हाम्रो सानो कान्छा नि यो भित्र छ है। अब चाहिँ हाम्रो यहाँ सुँगुरको कसलाई मनपर्छ हजुरहरूलाई सुँगुरको सेकुवा पनि सुरु भयो है। यो आगोले धेरै पोल्ने भएर। ल साथीहरू, हामी सबैले फर्स्टमा खाजा खाने भनेर हामी चाहिँ खाजा खानु स्टार्ट गरिसक्यौँ है त। यही नै लाउने होला है, यो बुझाइ त होला नि त होइन। ल हाम्रो बहिनीहरूले चाहिँ यहाँ आज फेरि चटपटे बनाउँदै हुनुहुन्छ है साथीहरू। हामी चाहिँ फेरि चटपटे अब रोटी खाजा हामीले चिया खाइसक्यौँ अनि चटपटे खानालाई मासु खानालाई यहाँ रेडी गर्दै हुनुहुन्छ।
हाम्रो त उता पसल छ कि घरमा चटपटेको पुरा।
ए हो, बहिनीले सबै आइहाल्छ न त, भन्नु है मिठो बनाउनु है बहिनी। हाम्रो निकिता बहिनीले चाहिँ चटपटे बनाउने जिम्मा पाउनु भएको छ। खुसी हुनुहुन्छ नि बहिनी? रिसाउँदै नबनाउने, सबैको पेट दुख्छ फेरि। धनियाँ नि हेर्नु न, मसिनो मात्रै रहेछ कि, मसिनो मात्रै लिएको।
यो मसला हो नि, चटपटे मसला।
यो होला हौ बहिनी, खोइ त सुन त होइन नि, यो चियापत्ती।
होइन, यो मसला।
म ल्याइदिन्छु, म ल्याइदिन्छु बहिनी। साथीहरू, थुक चाहिँ नबिलाउनु है। हाम्रो चट्ट सेकुवा ढुङ्गामा पकाउने, ढुङ्गामा बनाएर के अरे ढुङ्गामा चाहिँ पाकिरहेको छ। ल आउनुहोस् है साथीहरू, सबैजनाले सेकुवा खाउँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला नि साथीहरू। सेकुवा खानु मन छ भने सोलुखुम्बुको सल्लेरीमा आउनुहोस् है साथीहरू। हजुरहरूलाई निम्तो छ, त्यसलाई निम्तो। ठिक छ, खुसी हुनुहुन्छ?
एकदम ठिक छ, एकदम खुसी, ह्याप्पी।
ल है, हाम्रो भान्जाले यहाँ बनाउँदै हुनुहुन्छ है। अनि यहाँ सबै मिलेर गरिराख्नु भएको छ। कति राम्रो कलर आएछ है। आम्मामा, बाख्नु चाहिँ मिठो भइहाल्छ त, कलर राम्रो आएछ कि। तिमीलाई खानु मन लागिसक्यो होला। साथीहरू, हाम्रो ललिता बहिनी र निकिता बहिनी चाहिँ यस्तो मिठो चटपटे बनाउनु भयो कि हेर्नुहोस् त। तराईको याद पो आयो निकिता बहिनी, यता हेर्नु त। ठ्याक्कै यस्तै बनाएर दिन्छु तराईतिर के कस्तो मिठो है, सेम यस्तै बनाएर दिइरहन्छ।
अँ, हाम्रो त 20को 10को दिन्छ, हाम्रै घरमा दिन्छ 20 10को त।
यतातिर त बहिनी पैसा 50 रुपियाँको यति दिन्छ नि,
खा खा खा। पनि मिठो होस् है दिदी।
न मिठो होस् त्यो पनि।
दिदी, चुक छ भने ल्याइदिनु न चुक।
हजुर, म फादरलाई सोध्छु है त। कस्तो राम्रो भएछ क्या, हेर्नुहोस् त।
निकिता खुर्सानी त कुन चाहिँ
साथीहरू रेडी गरिसक्नु भएछ। हाम्रो बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद है। ठट्ट रेडी गरिसक्नु भएछ हाम्रो ललिता बहिनी र निकिता बहिनीले। यो धोएर यसमै खाने कि बहिनी केमा खाने?
यसमै लाउँदा हुन्छ।
अँ नि यसमै।
नुनको डिब्बा खै?
हजुर,
नुनको डिब्बा भित्र छ। अलिअलि नुन हाल्नु न।
अलि नुन लगाउनु लु गरिदिनु त बहिनी।
खै दिनु त म हाल्नु। म बाहिर होला सेकुवाबाट होइन?
हजुर, अँ ऊ पर लानुपर्ने।
सेकुवाबाट होला नि।
हाम्रो प्रभु येशू ख्रीष्टको
को छोरी?
जय।
छोरी उता हेर त।
ल काटे येशूको नाउँ।
ल है, ल ल, सबै रेडी भइसक्यो है साथीहरू। ल चिसो बहिनी सबैले खानु, चिसो लगाएर खानु न।
चिसो लगाइदिनु पर्ने हो मैले, मलाई दिनु।
ए लु न ललिता बहिनी, हो चिसो चाहिँ यसो यता बाँडौँ है, म एकछिन भिडियो गर्छु।
यो चाहिँ काँटाले नानी गरौँ है सबैले।
अलिक माथि उयो यता काट्नुपर्छ।
घामले त नि आज त कस्तो राम्रो दिन गऱ्यो भने।
कति लाम्नीको तिमी त धेरै नखाउला छोरी। चिसो किन हौ? अनि अस्ति भर्खर आएको अनि
ल ल खाउँ है खाउँ, सबैले आफूलाई जे जे मनपर्छ, जे जे खानु मन लाग्छ।
खानु आउँछ? धेरै नखाउला, फेरि घाँटी सबै बस्यो भने त गाह्रो हुन्छ।
अँ दाइ तातो पानी खानुहुन्छ नि, तातो पानी छ है भित्र, तातो पानी पिउनुहुन्छ?
अब अलि दिन भएपछि किन्न म एक प्याकेट चाहिँ ल्याइदिन्छु। के चिसो पानीपुरी फुलाएर खा।
उसमा नि छ भित्र, के अरे के अरे तताएको नि छ। कसले खायो अरे सुषमा पानीपुरी खुलाएर?
ऊ छोरी खाने भन्दै थियो।
ए हामीलाई पनि दिनु है, लु छुट्टुका नखानु।
नखानु है पानीपुरी चाहिँ साँच्चै। बनाउने होइन कि ऊ आफ्नो छोराको डल्ला मात्र मन पर्दो रहेछ, अनि डल्ला चाहिँ खाऊ भनेर मैले अनि
ल सचिव दाइले सुरु गर्नुहुन्छ नि मान्छे।
ल प्रार्थना अघि गरिसकिहाल्यो। लु न लु न, हाम्रो सचिव दाइले लिनुहोस्।
डल्लो ऊ पानीपुरीको भित्रको त निकालेर खायो भनेपछि के खानु होला नि छोरी?
हाम्रो समीर दाइलाई, रुसिका योसियाहरूलाई, भाइ बहिनी दाइहरूलाई हामी एकदमै मिस गरिरहेछौँ है। आज उहाँहरू चाहिँ आउन सक्नु भएको छैन, तर धेरै धेरै सम्झिरहेछौँ हजुरहरूलाई पनि।
खानु नि दिदी।
मात्रै खानु पर्यो है।
उँभो उँभो लम्केर खानु, खाँदैछु खाँदैछु बहिनी, लम्केर खानुहोस् है।
सचिव दाइ आज कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
हो र, हिजो फादरले भन्नुभयो नि छ है,
सरप्राइज भयो नि दिदी।
सरप्राइज हुनुभयो नि त नि झन्।
म त खानु नि।
एक लट खाइसकेर पनि अर्को लट आयो है।
हो
खानु न खानु न खानु, खानुहोस् न,
म
खानुपर्छ है खानुपर्छ।
यो सुषमा बहिनीले खोज्नु भएको खाले यहाँ छ है।
बहिनी खानु है, दुईजना बहिनी यता, सुषमा बहिनी यता। सुषमा बहिनीलाई नै सम्झेर सुषमा बहिनीले के भन्थ्यो दिदी, के भन्छ दाइले ऊ नै ऊ ल्याउनुहुन्छ है, के भन्छ के अरे सुषमा, बोसै बोसो ल्याउनुहुन्छ है भनेर त मै गएको नि त।
हो
गएर एक एक केजी, एक केजी बोसो एक केजी उ गरेर ल्याएको कि मिलाएर चट्ट।
भान्जा लिनु है, नसर्नु ल भान्जा। अँ धारामा छ चिजो होला।
चिसो ऊ चिसो खाने रुएल के के ऊ त्यो खाऊ न, ऊ त्यो मेरो मगको हो, अगाडि हो, खाऊ है खाऊ खाऊ। के भन्छ उँधो कान्छा, ऊ चिसो खानु है के अरे मेघराज खानु है चिसो
तिमी पनि
के
अब ललिता बहिनीलाई मागेको
मलाई त्यहीँ छ।
यो खाले चाहिँ तपाईँले भेट्ने भएको छैन।
हो, त्यो खालि खानुभयो नि त्यसले चाहिँ केही पनि हुँदैन, त्यो चाहिँ खानु एकदम राम्रो हुन्छ यो स्वास्थ्यको लागि।
अनि किशोर छोरीलाई पनि म काटी काटी
सुषमा खानु है।
नदे नदे।
अब त गर्मी भयो, आमामामा
पिरो पिरो पनि भयो नि त, पिरोले गर्ने
भएन, घाम कति लागिरहेको छ त आज।
भान्जा।
आमामा दुई दिन भएको थियो घाम नलागेको, कस्तो गाह्रो भएको थियो।
चिया सक्यो।
साह्रै रमाइलो भयो, प्रभुको महिमा होस्। हामीहरूले चाहिँ सबैजना साथीहरूसँग मिलेर, घामले साथीहरूसँग मिलेर हामी आमा दिदी बहिनी सङ्गतिहरू सकाएर खाजा साजा अनि यता दाजुभाइहरू पनि हुनुहुन्छ, खाएर अब चाहिँ तपाईँहरूसँग बिदा लिनुपर्ने बेला आइसकेको छ साथीहरू। सबैजनाले बाई बाई गरिदिनु न। बाई बाई हो। ल साथीहरू आफ्नो ख्याल गर्नु होला अनि मेरो भ्लगलाई हेर्दै गर्नु होला। आउने दिनहरूमा हामी भेट्दै नै गर्नेछौँ। हाम्रो यहाँ मेघराज भाइले चाहिँ हँसाउँदै हुनुहुन्छ है। ल आफ्नो ख्याल गर्नु होला, टेक केयर साथीहरू, बाई बाई।